चितवनमा धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्ने अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाका लागि युएईमा बसोबास गर्दै आएका नेपालीले सघाउने भएका छन्। सहयोग जुटाउन कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली समेतको सहभागितामा धुर्मुस सुन्तली साँझ गरिने भएको छ। कार्यक्रममा चर्चित गायक पुष्पन प्रधान, गायिका मेलिना राई पनि सहभागी हुनेछन्। कार्यक्रमबाट बचत भएको रकम रंगशाला निर्माणका लागि फाउन्डेसनलाई सहयोग गरिने कार्यक्रमको व्यवस्थापनको जिम्मा पाएको चितवन समाज युएईका अध्यक्ष परशुराम घिमिरेले जानकारी दिए। शुक्रबार चितवन समाजले युएईमा रहेका नेपाली संघ संस्थाहरूसँग छलफल समेत गरेको छ। कार्यक्रममा सहभागीले क्रिकेट रंगशाला नेपालीको गौरवमय आयोजनाकै रूपमा रहेकाले त्यसको सफलताका लागि सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्नेमा जोड दिएका थिए। उनीहरूले कम खर्चमा कार्यक्रम सकेर धेरैभन्दा धेरै सहयोग गर्ने कुरामा ध्यान दिनुपर्नेमा पनि जोड दिए। छलफलबाट मूल आयोजक समिति, लेखा तथा सल्लाहकार समिति, कलाकार व्यवस्थापन समिति पनि निर्माण गरिएको चितवन समाज युएईका महासचिव रमेश क्षितिजले जानकारी दिए। शुक्रबार भएको छलफलमा कार्यक्रम सफल बनाउन जिल्ला तथा क्षेत्रगत सङ्घ संस्था तथा जातीय र राजनीतिक सङ्घ संस्थाको भूमिका विषयमा पनि छलफल भएको उनले जानकारी दिए। अप्रिल 26 तारिकको दिन दुबईमा हुने कार्यक्रमका लागि युएईमा रहेका क्रियाशील करिब 40 संस्थाले आयोजकका रूपमा सहभागी हुने प्रतिबद्धता जनाएको महासचिव क्षितिजले जानकारी दिए। नेपाली एसोसिएसन युएईका अध्यक्ष रमेश श्रेष्ठले कार्यक्रमको सफलताका लागि एसोसिएसनको तर्फबाट पूर्ण सहयोग रहने प्रतिबद्धता जनाउँदै कार्यक्रमका लागि गर्नुपर्ने कानुनी प्रक्रिया समयमै पूरा गर्न सबैको ध्यानाकर्षण गराएका थिए। कार्यक्रममा 1500 देखि 2000 नेपाली सहभागी हुने अनुमान गरिएको छ।